प्राकृतिक रूपमा जति सम्पन्न छ, व्यावहारिक रूपमा यस्तो भइराखेको छैन। प्रकृतिले दिएका स्रोत र साधनलाई हेर्ने हो भने यो देश अत्यन्त सम्पन्न हो र व्यावहारिक रूपमा आजको दिन मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब करिब 2000 युवाहरू बाहिरिँदैछन् र 8-10वटा जो लास आउँदैछन्। यसरी हेर्दै गर्दा व्यावहारिक रूपमा देशको अवस्था एकदमै दर्दनाक छ। मेरो विचारमा अब नेपाल अगाडि बढ्ने भनेको नेपालभित्रै रहेका स्रोत र साधनहरूको सही तरिकाले परिचालन राज्य व्यवस्थाले गरेर यो देशलाई विकास हुँदै समृद्धि, विकास, समृद्धि, स्वाभिमान र राष्ट्रियतालाई मजबुत बनाउने हो भने यो देशभित्रको आन्तरिक शक्तिलाई परिचालन गर्नुपर्छ। र साथसाथै नेपालको जो राजनीति अहिले बाइसनेसको चाहिँ जो राजनीति चलिराखेको छ, अब यो राजनीतिको अन्त्य नभएसम्म यो देशले विकास, यो देशले शान्ति, यो देशले समृद्धि पाउँछ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा अहिले राज्य सत्ता सञ्चालन गरिराखेका राजनीतिक दलहरू जो छन्, यिनले नेपालको हित अनुकूलको राजनीति गर्न आवश्यक छ। बात मात्रैले अथवा चाहिँ सिद्धान्त मात्रैले फरक पर्दो रहेनछ भन्ने सवालमा कुनै देशमा राजा छन्, त्यहाँ राजा सफल छन्, तर नेपालको सन्दर्भमा राजा असफल भए, कुनै देशमा कम्युनिस्ट छन्, कम्युनिस्ट सफल छन्, तर नेपालको सवालमा कम्युनिस्ट असफल भए। यसरी भन्दै गर्दा बात मात्रैले अथवा सिद्धान्त मात्रैले देशलाई केही दिँदो रहेनछ। त्यो सिद्धान्त माटो अनुकूल हुन्छ कि हुन्न भन्ने सवाल महत्त्वपूर्ण हुँदो रहेछ। तर नेपालको सवालमा यो भएन। अबको मेरो इच्छा अथवा नेपाली जनताको इच्छा के हो भने यो देश शान्ति होस्, यो देशमा शान्ति होस्, समृद्धि होस्, विकास होस् र राष्ट्र राष्ट्रियताको हितमा राष्ट्रलाई थाती राखेर नेपालका राजनीतिक दलहरूले हितमा राखेर नेपालका राजनीतिक दलहरूले अब अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर देशमा चाहिँ कुन कुरा चाहिँ फर्स्टमा चाहिँ डेभलप हुनुपर्छ जस्तो लाग्छ होइन? फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिनुपर्छ त?
पहिलो प्रायोरिटी त राज्य सत्ता नै हो। राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरू नै हो। यो राजनीतिक ट्रेन्ड चाहिँ नेपालको हित अनुकूल बन्यो भने, नेपालका राजनीतिक दलहरू समग्रतामा नेपालको हित अनुकूल बन्यो भने त्यसपछि स्रोत र साधन परिचालन गर्ने सवालमा एकरूपतामा आउँछन्। जब एकरूपतामा आउँछन् त्यसपछि चाहिँ आज चाहिँ कृषि चाहिँ अगाडि बढ्ला, भोलि चाहिँ पर्यटन अगाडि बढ्ला, पर्सि चाहिँ हाइड्रो अगाडि बढ्ला, बढिहाल्छ। सबैभन्दा पहिलो प्रायोरिटी भनेको राजनीति यो देशको हितमा हुनुपर्छ। त्यसपछि यो देशभित्र रहेका प्राकृतिक स्रोत र साधनहरूको परिचालन र यो देशभित्र रहेका तमाम युथहरूको इच्छा, क्षमता, चाहना, जोस, जागर जे जेसँग सम्बन्धित मिल्छ त्यसलाई सही व्यवस्थापन गर्ने राज्यले वातावरण सिर्जना गर्यो भने यो देश विकास हुन लामो समय लाग्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक दलहरू पहिलो राज्यको हित अनुकूल राजनीति गर्नुपर्छ। दोस्रो चरणमा हामीसँग रहेका युथहरूलाई यो देशको स्रोत र साधनसँग समायोजन गरेर विकासको वातावरणतिर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब बने नयाँ सरकारले पनि होइन देशलाई विकास गर्ने समृद्धितर्फ लैजाने भनिरहेको छ होइन, तपाईँले उनीहरूले भनेको समृद्धिलाई कसरी लिनुभएको छ? वास्तवमा उनीहरूले भनेको समृद्धिलाई तपाईँले कसरी बुझिराख्नु भएको छ?
त्यो अहिले बोलिराखेका समृद्धिहरूका विषयवस्तुमा, विकासका विषयवस्तुमा खासमा मैले कसैको विरोध गर्नु र पक्षपोषण गर्नुमा मलाई खासै औचित्य लाग्दैन। तथापि अहिलेको समृद्धिका लागि समृद्धि बोलिराखेका हुन्, समृद्धि गर्नका लागि होइन। आज मात्रै तपाईँको चाहिने जो कर्मचारीहरूलाई तलब खुवाउनका लागि विदेशी ऋण लिन पर्छ। आज मात्रै नेपालभित्र जो उत्पादकत्वमूलक माटो भएको ठाउँ चक्लाबन्दी हुँदाहुँदै घरेडीमा बाँझिँदैछ। आज मात्रै सबै स्रोत र साधनहरू चाहिँ लथालिङ्ग भएका छन् अथवा त्योभन्दा बाँकी चाहिँ वैदेशिक दलालहरूले वितरण गर्दैछन् भने विदेशीबाट ल्याएको ऋणले, विदेश गएका युवाहरूले पठाएको पैसाले यो देश समृद्ध हुन्छ, यो देश विकास हुन्छ भन्ने जो सोच बनाएर चाहिँ रेमिटेन्सको आधारमा देश चलाइराखेका छन्, यिनीहरूले देशको विकास होइन, यिनीहरूले देशको पतन, यो देशलाई पतनतिर लिँदैछन् भन्ने मेरो आफ्नो मानसिकता छ। यसो भन्दै गर्दा फेरि उहाँहरूलाई गाली मात्रै होइन, अहिलेसम्म जे जे गर्नुभएको छ गर्नुभएको छ, ठिक छ। तथापि अब यो देशले विकास, यो देशले समृद्धि, यो देशले शान्ति पाउने हो भने यो तरिकाले हुन सम्भव छँदै छैन। यो अबको राज्य व्यवस्थाले यो देशलाई हितमा राखेर यो देशको हितमा राजनीति गर्ने हो भने पहिलो कुरा चाहिँ राज्य व्यवस्था एक ठाउँमा आउनपर्छ, राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक दलहरू एक ठाउँमा आउनपर्छ र त्यसपछि यो देशभित्र रहेका सबै सम्भाव्यताहरूलाई परिचालन गर्न यी राजनीतिक दलहरू लाग्नै पर्छ। नत्र यी गफ त जसले जहाँ दिए पनि हुन्छ। अहिले लोकतन्त्र भनिन्छ, लोकतन्त्रमा जे पनि गर्न पाइन्छ भनिन्छ, गणतन्त्र भनिन्छ, गणतन्त्रमा जे पनि गर्न पाइन्छ भनिन्छ, गर्ने अधिकार होला, तर मलाई लाग्दैन त्यो पनि अधिकार यतिसम्म छुट छ भन्ने जस्तो लाग्दैन। राष्ट्रको हित अनुकूलतामा सबै गर्ने हो, तर राष्ट्रको हित प्रतिकूलतामा यी सबै काम गर्ने अधिकार छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले समृद्धि यथार्थ समृद्धि होइन भन्ने समृद्धि त यिनीहरूले अहिले होइन 2007 सालदेखि भन्दै आएका हुन्।
हामीले सुन्दै आएका हौँ, हिजो बाजे लडे प्रजातन्त्र ल्याउन, पछि बाबा लडे लोकतन्त्र ल्याउन, पछि हाम्रै दाजुभाइहरू लड्नुभयो गणतन्त्र ल्याउन। गणतन्त्र ल्याइसकेपछि नेपालका हजारौँ युवाहरूलाई एक छाक खान र एक सरो लगाउनका लागि साउदी अरब, कतार अथवा चाहिँ नेपालभन्दा बाहिरका देशहरूले हाम्रो जिम्मेवारी लिइदिने हुन् भने यिनीहरूको समृद्धि त धेरै अगाडि सुन्दै थियौँ त क्यार। त्यसो भएको हुनाले म ढुक्क छैन, मेरो अपेक्षा म ढुक्क छैन। मेरो चाहिँ पनि कामना के हो भने अनुसारको साँच्चीकै यिनीहरूले सपना देखेका छन् भने काम गरोस्, म सहयोग गर्न तयार छु, हामीले सहयोग गर्नुपर्छ। तर मैले यथार्थ बाटो देखेको छैन, सम्भव मलाई कम लाग्छ यिनीहरूबाट।
धन्यवाद।
धन्यवाद।
राष्ट्रवादी विद्यार्थी सङ्घका महासचिव श्री नरदेव न्युपानेजी इमेज च्यानलसँग अन्तर्वार्ता दिनुहुँदै धन्यवाद।